र अगाडि उपस्थित हुनुभएका विद्वान वर्गहरू, प्रधान अध्यापक र आफ्नो ठाउँमा विशेष जिम्मेवारी लिएर बस्नुभएका यहाँहरू सबैलाई मेरो नमस्कार र मेरो नमन छ। सबैका आफ्ना आफ्नै समस्या हुन्छन्, यहाँ मेरो चाहिँ अलिक फरक खालको समस्या र म आफ्नो तर्फबाट के अलिक फरक खालका कुराहरू राख्ने अनुमति चाहन्छु। म यो शिक्षाको कुरा गर्दै गर्दाखेरि शिक्षामा के हुनुपर्ने के नहुनुपर्ने भन्ने कुराहरू यो एउटा फरक पाटो हो। तर म शिक्षामा चाहिँ केही कुराहरूको मेरो आफ्नो अनुभवको आधारमा केही कुराहरू जोड्ने अनुमति चाहन्छु। जस्तो जीवन भनेको एउटा भोगाई र सिकाइ रहेछ। हामीले जीवनमा चाहिँ एउटा जीविका उपार्जनको लागि शिक्षा भन्ने हामीले बुझ्यौँ, तर हामीले शिक्षा भनेको चाहिँ आर्ट अफ लिभिङको लागि पनि हो है। शिक्षा भन्नाले जीवन खुसीको लागि, जीवन उज्जवलताको लागि र जीवनमा एउटा अन्तिम अवस्थासम्म त्यसले आर्थिक रूपमा मात्रै उपार्जन नगरिकन जीवन ह्याप्पी र खुसी र आनन्दको लागि हो भन्ने कुराहरू शिक्षामा ल्याउनुपर्छ भन्ने मेरो चाहिँ जोड हो। जस्तो एजुकेसन भनेको ल्याटिन शब्दको एजुकियर भन्नेबाट आएको रहेछ। यसको चाहिँ बेसिक रुट चाहिँ एजुकियरको अर्थ चाहिँ खास गरी अन्धकारबाट प्रकाशतर्फ भन्ने हुँदो रहेछ। जसलाई हाम्रा पूर्व उपनिषदका ऋषिहरूले चाहिँ के भन्नुभएको रहेछ यसैलाई भने तपाईँहरू सबैलाई थाहा छ, असोतमा सद्गमय, मृत्युमा अमृतम गमय, तमसोमा ज्योतिर्गमय।
भइसक्यो। ठ्याक्क सिधा अगाडिपट्टि हजुरले फोन नम्बर लेखिदिनु पऱ्यो, फोन नम्बर लेखिदिनु पऱ्यो अगाडि।
अर्थात् यसको पनि वास्तविक अर्थ चाहिँ के रहेछ भने अन्धकारबाट प्रकाशतर्फ। शिक्षाले चाहिँ हामीलाई हामी जुन ठाउँमा छौँ त्योबाट प्रकाशतर्फ लिएर जानुपर्ने रहेछ। र हाम्रो शिक्षा भनेको चाहिँ के रहेछ, एउटातिर वास्तविकता हुँदो रहेछ, अर्कोतिर सम्भाव्यता हुँदो रहेछ। वास्तविकता भनेको हाम्रो जन्म हो र सम्भाव्यता भनेको हाम्रो जीवन निर्माण हुँदो रहेछ। र शिक्षाले चाहिँ त्यो वास्तविकता र सम्भाव्यताको बिचको एउटा सेतुको काम गर्न सक्नु पर्दो रहेछ। अर्थात् मैले यसलाई के भन्न सक्छु भने हजुरहरू सबै हामीलाई थाहा छ, प्रोफेसन र अकुपेसन हामीले जानेका छौँ इङ्ग्लिसमा। प्रोफेसन भनेको पेसा, अकुपेसन भनेको व्यवसाय। र शिक्षा चाहिँ व्यवसायमुखी हाम्रो अहिलेको चाहिँ वर्तमान रूपमा जति पनि विद्वान वर्गहरूले कुरा गर्नुभएको छ व्यवसायमुखीलाई बढी जोड दिनुभएको छ। तर म त्यसलाई अलिक फरक तरिकाले यसलाई प्रोफेसन बनाउनुपर्छ भन्ने हो। प्रोफेसन र व्यवसायको बिचमा फरक के त? प्रोफेसन भनेको जस्तो एउटा मान्छेमा एउटा अन्तर्निहित क्षमता हुन्छ, जस्तो एउटा व्यक्तिमा सङ्गीत छ, उसलाई गीत गाउन मनपर्छ, उसलाई सङ्गीत मनपर्छ, ऊ एउटा कलाकार हुनको निम्ति जन्मेको थियो, तर उसले सी एक्जाम एसएलसीमा उसले 90% लिएर आयो।
सर हजुरको फोन नम्बर,
अब उसको वरिपरिका आफन्तहरूले उसलाई एमबिबिएस डक्टर पढ्नको निम्ति बल गरे, उसले एमबिबिएस डक्टर पढ्यो र एमबिबिएस डक्टर भयो, तर त्यो व्यक्ति खुसी हुन सक्दैन किनकि त्यो एमबिबिएस उसको व्यवसाय हो, त्यो उसको अकुपेसन हुन्छ, तर त्यसको प्रोफेसन हुन सक्दैन।
फोन नम्बर ठ्याक्कै यसको अगाडिपट्टि हजुरको नामको अगाडिपट्टि,
हामी शिक्षकहरूले पनि यो कुराहरूलाई मनन गर्न जरुरी छ, किनकि हामीसँग हजारौँ मानिसहरू जोडिएका हुन्छन्, हजारौँ बालबालिका यो अब आउने फ्युचर जुन जेनेरेसन हामीसँग जोडिएका हुन्छन्।
हजुरको नाम अनि कन्ट्याक्ट नम्बर चाहिँ अगाडि राख्नु पऱ्यो।
सो तिनीहरूलाई हामीले भन्न सक्नु पर्यो, तिमी प्रोफेसनमा लाग्न सक, तिमी अकुपेसनै हुनु ठुलो कुरो होइन। र आज युरोप हिजो अकुपेसनमा लागेको थियो, युरोपले समृद्धि त ल्यायो, युरोपले धेरै ठुलो विकास त ल्यायो, तर युरोप त्यहाँबाट अहिले पछुताइरहेको छ। र अब युरोप अथवा विकसित देशहरू प्रोफेसनतिर लागिरहेका छन्, तर हामी फेरि युरोपले जुन गल्ती गरेको थियो त्यही गल्तीतिर हामी लागिरहेका छौँ, त्यही गल्तीमा हामी फेरि पछाडि परिरहेका छौँ। हामीले फेरि अकुपेसनका कुराहरू गरिरहेका छौँ, तर हामीले प्रोफेसनलाई जोड दिएका छैनौँ। तर वास्तवमा समाज सबै के हुनु पर्यो, प्रोफेसनल हुनु पर्यो। हामीले हाम्रो विद्यार्थीहरूलाई, हाम्रो जेनेरेसनलाई के भन्न सक्नु पर्यो भने तिमीमा यो खुबी छ भनेर चिनाइदिन सक्नु पर्यो। त्यस कारणले विभिन्न विधिहरू आएका छन्, प्रयोगहरू आएका छन्।
हजुरको फोन नम्बर लेख्नु पऱ्यो।
हामी उसलाई भन्न सक्छौँ तिमीले यो यो विधिको प्रयोग गरेर त्यो एउटा फर्मेटबाट अथवा उसलाई त्यो एउटा प्र्याक्टिसमा लिएर गएर तिमीभित्रको खुबी त यो पो रहेछ भनेर हामी एउटा नर्सरीदेखि पढ्दै गरेको बच्चा हामीसित अब 12 क्लाससम्म हुन्छ भने पक्कै पनि ऊभित्र के खुबी छ, के उसँग चाहिँ एउटा शक्ति र एउटा ऊर्जा लिएर आएको छ, त्यसलाई हामीले चिनाउनु पर्यो र उसलाई त्यही हुनको निम्ति मद्दत हुनु पर्यो। न कि एउटा सङ्गीतकार जो सङ्गीत प्रेमी थियो सङ्गीतकार भोलि डक्टर हुन्छ भने त्यो डक्टरले जुन पेसेन्टलाई दिनुपर्ने जुन सेवा हो, जुन दिनुपर्ने जुन एउटा एफोर्ट हो, त्यो उसले दिन सक्दैन, किनकि ऊ खुसी छैन। खुसी मान्छेले मात्रै खुसी दिन सक्छ, बेखुसी मान्छेले कहिले पनि खुसी दिन सक्दैन। मैले त्यसैले यो प्रोफेसनलाई यहाँनिर जोडेँ र शिक्षामा मैले अर्को जोड्नु, यसलाई यसो भन्दै गर्दाखेरि शिक्षामा अब आध्यात्मिकताको खाँचो छ। हामीले हाम्रो आध्यात्मिकतालाई बिर्सिरहेका छौँ। हामी अब युरोपतिर ढल्केका छौँ। तपाईँ हेर्नुभयो भने फेरि युरोप चाहिँ हामीतिर ढल्केको छ। हामीले तर आध्यात्मिकता र भौतिकता भनेका एउटा चराका दुईटा पाख रहेछ, दुईटा पखेटा रहेछ। एउटा पखेटाले मात्रै उड्न खोज्यो भने केही माथि त पुग्ला, तर त्यसले आनन्दितसँग उड्न सक्दैन।
हजुरको कन्ट्याक्ट नम्बर सर।
हामीले चिल उडेको जस्तै उड्न सक्नु पर्यो। चिल उडेको जस्तै उड्न सक्नको निम्ति चिल जस्तो आकाशमा एउटा उचाइमा पुगिसकेपछि उसले आफ्नो पखेटालाई छोडिदिन्छ, पुरै ओपन छोडिदिन्छ, तर ऊ त्यहाँ घुमिरहेको हुन्छ, उडिरहेको हुन्छ। हामीले पनि त्यो कुरा तब मात्र गर्न सक्छौँ जब आध्यात्म र भौतिकतालाई हामीले संयोजन गर्न सक्छौँ, त्यसलाई फ्युजन गर्न सक्छौँ। त्यसैले हामीले अहिले के देखेका छौँ हाम्रो वरिपरिको जेनेरेसनमा रिस, महत्त्वाकांक्षा देखेका छौँ र हामीले महत्त्वाकांक्षी नयाँ जेनेरेसन तयार गरिरहेका छौँ र हामी आफै पनि महत्त्वाकांक्षी। वास्तवमा जीवन भनेको महत्त्वाकांक्षाहीन हुनुपर्छ, जीवन भनेको तुलनाहीन हुनुपर्छ, तुलना रहित हुनुपर्छ। हामी कसैलाई, किनकि हरेक मान्छे बेजोड छ, हरेक मान्छेमा छुट्टै युनिकनेस लिएर छुट्टै एउटा अस्तित्व लिएर जन्मेको छ भने तिमी आफ्नो अस्तित्वलाई पहिचान गरेर अगाडि बढ भन्न सक्नु पर्यो। र मानिसहरूलाई आफू जस्तो छ त्यस्तै देखिन सक्ने वा स्वीकार्न सक्ने पनि बनाउनु पर्यो। हामी त्यो कुरामा हाम्रो विद्यार्थीहरूलाई, हामीले हाम्रो भाइ बहिनीहरूलाई त्यो बनाउन सक्यौँ भने मात्रै हामी हाम्रो उद्देश्यका निम्ति हामी जे कुरा गरिरहेका छौँ, जे समस्यामा हामी भोगिरहेका छौँ, त्यसबाट हामी अगाडि बढ्न सक्छौँ। यसको मतलब के हो भने हामी नैतिक शिक्षामा जोड दिएका छौँ, तर नैतिक शिक्षाले यदि हाम्रो समाज राम्रो हुन्थ्यो, त्यहाँ चोरी हुँदैन थियो, त्यहाँ कुनै किसिमको व्यभिचार हुँदैन थियो, त्यहाँ कुनै किसिमको अन्याय हुँदैन थियो, नहुन पर्थ्यो। हरेक धर्मले हरेक संस्कारले त्यो कुरो सिकाउँदा सिकाउँदा फेरि किन त्यो भइरहेको छ त? किनकि हामीले व्यक्तिलाई व्यक्ति हुनबाट हामीले वञ्चित गरेका छौँ। उनीहरूलाई आत्मजागरण कसरी हुन सक्छ, आत्मसन्तुष्टि कसरी हुन सक्छ, तिमी खुसी भएर कसरी अगाडि बढ्न सक्छौ, एउटा चेतना दिने कुराहरूमा चाहिँ हामी पछि परेका छौँ जस्तो लाग्छ। त्यसैले मैले शिक्षामा कुरा गर्दाखेरि हामी यहाँ धेरै प्रधान अध्यापक र शिक्षाविदहरू उपस्थित हुनुहुन्छ। यहाँ वरिष्ठ के अरे नेपाल सरकारको तर्फबाट आउनुभएको प्रमुख गेस्ट हुनुहुन्छ, चिफ गेस्ट हुनुहुन्छ, विशेष अतिथि हुनुहुन्छ। सो उहाँहरूलाई को समूहमा मैले यति मात्रै भन्न चाहन्छु, यदि नयाँ पाठ्यक्रम अब आउँदैछ भने त्यो पाठ्यक्रममा योगा र ध्यानलाई अनिवार्य गर्नु पर्यो। जबसम्म हामीले हरेक विद्यालयहरूमा योगा र ध्यानलाई अनिवार्य गर्न सक्दैनौँ, विद्यार्थीहरूलाई हामीले सही मार्गदर्शन गर्न सक्दैनौँ। उनीहरूलाई ठुला ठुला कुराहरू मात्रै सिकाएर हुँदैन, त्यसलाई उनीहरूले रियलाइजेसन गर्न सक्नु पर्यो। त्यो रियलाइजेसन्स भनेको उसको योगाले हुन्छ र उसको ध्यानले हुन्छ। हामी सबै घर घरमा योगा र ध्यानलाई अगाडि बढाउनु पर्यो, किनकि त्यसले स्वास्थ्य के हो भन्ने कुरो त्यहाँबाट आउँछ, नैतिक शिक्षा भनेको कुरो के हो त्यो त्यहाँबाट आउँछ, अनुशासन भनेको के हो त्यहाँबाट आउँछ। अनुशासन सिकाएर सिकिने कुरो होइन रहेछ, अनुशासन भित्रबाट आउनु पर्दो रहेछ। स्वयंबाट अनुशासन आएपछि मात्रै त्यो अनुशासित हुन सक्दो रहेछ। तर हामीले अनुशासन थोपर्ने काम गरिरहेका छौँ। त्यसैले यहाँ धेरै प्रधानाध्यापकहरू र शिक्षाविदहरू, शिक्षाको एउटा समूह यहाँ आइरहेको बेलामा मैले यो मौका छोपेको हो र मैले यो कुराहरूलाई व्यक्त मात्रै गर्न खोजेको हो। र मैले मेरो विद्यालयमा चाहिँ, किनभने एउटा प्रधानाध्यापकले चाह्यो भने धेरैवटा विद्यालयमा गर्न सक्दैन उसले, तर आफ्नो विद्यालयमा उसले ल्याउन सक्छ। एउटा प्रधानाध्यापकको अधिकार त त्यो विद्यालयको कम्पाउन्डभित्र त धेरै हुन्छ, उसले आफ्नो विद्यालयमा योगा ल्याउन सक्छ, ध्यान ल्याउन सक्छ।
यसमा हजुरले फोन नम्बर पनि राख्नु।
त्यहाँ 7वटा पिरियड छ भने उसले अलिकति 5-5 मिनट घटाएर 8वटा पिरियड बनाउन सक्छ र हरेक के अरे क्लासमा उसले योगा र मेडिटेसनको क्लासहरू सञ्चालन गर्न सक्छ। कमसेकम बच्चाले घरमा गएर योगा भनेको यो, मेडिटेसन भनेको यो भनेर उसले सिक्छ, त्यो किसिमले उसले चाहिँ प्र्याक्टिसमा ल्याउँछ भने त्यो बच्चालाई फेरि अनुशासन सिकाउन जरुरी हुँदैन भन्ने मलाई लाग्छ। र यो मेरो के हो भने म आफै पनि विगत धेरै वर्षदेखि शिक्षा क्षेत्रमा लागेँ र थुप्रै देशहरू घुम्ने अवसर पाएँ र म करिब करिब 10-15 वर्ष युरोपियन देशहरूमा बसेँ। 10 वर्ष भने 8 वर्ष चान्चुन त म करिब करिब लन्डनमा बसेँ। म त्यहाँ अध्ययनको सिलसिलामा गएको थिएँ र अर्थ उपार्जनको सिलसिला पनि। एउटा नेपाली यदि विदेश गएर पढ्छ भने एकदम प्रष्ट छ, त्यहाँ पैसा चाहिन्छ, पैसाको लागि गरेको। तर त्यसको पछाडि लुकेको भनेको चाहिँ सो पैसा थियो तर पढ्न गएको थिएँ। किन गएस्? पढ्न गएको हो। अनि त्यसले मलाई थुप्रै विद्यालय युनिभर्सिटीहरू घुम्ने मौका पाएको थिएँ र मैले धेरै त्यो त्यहाँको शिक्षा पद्धति मैले देखेको छु र त्यहाँको शिक्षा पद्धतिको बारेमा, शिक्षा प्रणालीको बारेमा मैले हेरेको छु, बुझेको छु। र म त्यहाँ बसिरहँदाखेरि म साँच्चीकै आर्थिक रूपमा बडा सम्पन्न थिएँ, मलाई कुनै पनि कुराहरूको कमी थिएन। र फेरि पनि मेरो मनमा एउटा अशान्ति आइरहेको थियो, मनमा एक किसिमको कता कता के नपुगेको। हुन त मसँग त्यहाँ गाडी पनि थियो, मसँग घर पनि थियो, परिवार थियो, पैसा थियो, हरेक कुराहरू थियो, सुविधा पनि थियो। 6 घन्टा काम गरेपछि पुग्थ्यो, यहाँ म 24 घन्टा काम गर्छु। सो तैपनि किन मनमा अशान्ति आयो भनेपछि मैले त्यहाँ शिक्षक थिइनँ, म शिक्षक कहाँ हुने त? मेरो मनमा यो कुरा आयो र म तुरन्तै नेपाल फर्केर आएर यहाँ एउटा बन्द हुँदै गरेको एउटा विद्यालयलाई मैले आफ्नो चाहिँ नेतृत्व सम्हालेँ र त्यो विद्यालयबाट मैले आफ्नो शिक्षण पेसा सुरु गरेको छु। अब मैले कम्पेयर गर्ने हो भने भौतिक रूपमा म यहाँभन्दा त्यहाँ धेरै अगाडि थिएँ, धेरै राम्रो थियो, तर म खुसी यहाँ छु। यसले मैले अब के फिल गरिरहेको छु भने मैले अब हिजो म अकुपेसनिस्ट थिएँ तर आज म प्रोफेसनलिस्ट भएको छु। किनकि त्यहाँ पैसा नहोला, त्यहाँ दुःख होला, तर त्यो दुःख हो भनेर स्वीकार्ने या नस्वीकार्ने भन्ने कुरा हो। त्यसैले मैले चाहिँ आफ्नो विद्यालयमा ध्यान र योगालाई चाहिँ एउटा मुख्य आधार बनाएको छु। यहाँहरूले कुनै बेलामा भिजिट गर्नुभयो भने हरेकचोटि welcome छ, धेरै टाढा छैन। बालाजु बाइपासबाट चाहिँ अलिकति उत्तरतिर लाग्दा गोलढुङ्गा भन्ने ठाउँ छ, त्यहाँ शेषमतीको पुल छ, त्यहाँ नजिकै मेरो विद्यालय छ। र यो वर्ष त्यो विद्यालयमा मैले खास गरी विभिन्न खालका मोटिभेटर ट्रेनरहरू, विभिन्न खालका त्यस्ता आध्यात्मिक रूपमा पहुँच पुगेका गुरुहरूलाई मैले प्रमुख अतिथि बनाउने गरेको छु। प्राय गरी मलाई साथीहरूले भन्ने गर्नुहुन्छ, तैँले त नेताहरू चिनेको छस्, नेताहरू अथवा मन्त्रीसम्म तेरो पहुँच पुग्न सक्छ, तैँले मन्त्रीलाई बोलाए भए हुन्थ्यो, फलानु चाहिँ उसलाई बोला। तर म त्योभन्दा पनि म विद्यार्थीहरूलाई म बोलाउँछु उनीहरूलाई पनि, तर त्योभन्दा पनि एउटा प्यारेन्ट्स डेमा अथवा एउटा विशेष कार्यक्रममा चाहिँ त्यस्ता व्यक्तित्वहरूलाई बोलायो भने त्यहाँबाट पनि विद्यार्थीहरूले सिकिरहेका हुन्छन्, न कि एउटा नेतालाई मात्र बोलाएर विद्यार्थीहरूले सिक्दैनन्, नेतागिरी सिक्ने हो। मैले तपाईँलाई एउटा प्रश्न सोध्छु, यदि कुनै शिक्षक प्रधानमन्त्री भयो भने, यदि एउटा कुनै शिक्षक राष्ट्रपति भयो भने शिक्षक समूहले त्यसलाई सम्मान गर्ने कि के गर्ने?
सर हजुरले यहाँ फोन नम्बर पनि राखिदिनु।
शिक्षकले त्यसलाई चाहिँ आत्मसम्मानका साथ वा गौरव गर्ने कि नगर्ने? मैले त नगर्ने भन्छु। यदि कुनै प्राइम मिनिस्टर उसको आफ्नो रिटायर पछि शिक्षक हुन आउँछ भने हामीले गर्व गर्ने हो।
सर हजुरले कन्ट्याक्ट नम्बर। Contact number.
कुनै राष्ट्रपति आफ्नो रिटायरमेन्ट पछि फेरि शिक्षक हुन आउँछ भने हामीले सम्मान गर्ने हो। वास्तवमा हामी यो देशका मात्र होइन, संसारभरिमा शिक्षक भनेका सम्मानित एउटा नागरिक हो, किनकि त्यसले एउटा नयाँ जेनेरेसन तयार गरिराखेको हुन्छ। यो कुरो नेपालले बुझेको छैन होला सायद, र हामी यदि नेपालले बुझेको छैन, नेपाली समाजले बुझेको छैन भने हामी शिक्षकहरू समाजले जे भन्छ त्यहाँतिर लाग्यौँ, तर समाजलाई लिड गर्नेतिर हामी लागेनौँ। समाजले के माग्यो हाम्रो बच्चाहरूसँग? मेरो बच्चाले खाँदैन, मेरो बच्चाले पढ्दैन, यो बच्चा चाहिँ खालि गिटार बजाउनु खोज्छ, यसलाई डक्टर बनाउनुतिर कन्भिन्स गरिदिनुहोस् भनेर एउटा समाजले बाबाआमाले भन्छ भने होइन होइन, तेरो बाबाआमासित यति।